सार्वजनिक संस्थानहरूमध्ये निकै नै राम्रो, पुरानो र कर्मचारीहरूको लागि तलब सेवा सुविधा पनि निकै नै राम्रो भएको सार्वजनिक संस्थान यो नेपाल विद्युत प्राधिकरणमा पुस महिनाको 18 गते नयाँ भ्याकेन्सी सम्बन्धी सूचना आएको छ। यो नयाँ भ्याकेन्सी खुलेको छ विद्युत प्राधिकरणमा र धेरैजना तयारीमा पनि हुनुहुन्थ्यो र यो भ्याकेन्सी कहिले आउँछ भन्ने जिज्ञासामा पनि हुनुहुन्थ्यो र तपाईँहरूको जिज्ञासा पुस 18 गते मेटिएको छ। मैले तपाईँहरूलाई यस भिडियो मार्फत यो नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सीको विषयमा छोटो मिठो समयमा सरसर्ती सम्पूर्ण जानकारी लिएर आएको छु। अब यहाँ सूचनामा भनिअनुसार तपाईँहरूले यसको अनलाइन सिस्टममा गएर तपाईँहरूले फारम भर्नुपर्ने हुन्छ। अनलाइनबाट भनेको वेबसाइट career.na.org.np मा गएर तपाईँहरूले चाहिँ यो विद्युत प्राधिकरणको वेबसाइटभित्र गएर तपाईँहरूले फारम अनलाइनबाट भर्नुपर्ने हुन्छ। यसमा अधिकृत स्तर र सहायक स्तर गरेर तह 10 सम्म, तह 5 देखि तह 10 सम्म भ्याकेन्सी खुलाइएको छ। म तपाईँहरूलाई सरसर्ती जानकारी गराउँछु। अब सुरुमा धेरै जसोले फारम भर्न मिल्ने पदकै विषयबाट म तपाईँहरूको सुरु गर्छु। यो तह 5, तह 5मा पनि अब प्राविधिक, त्यसै गरी अप्राविधिक। अप्राविधिक भनेको अब यो नन टेक्निकल प्रशासन लेखा भए, प्राविधिक भनेको अब यो विभिन्न अब विद्युत प्राधिकरण भन्ने बित्तिकै प्राविधिक कर्मचारीहरू पनि चाहिने यो संस्था हो। अब यो तह 5 प्राविधिकतर्फ सुपरभाइजर भन्ने छ, त्यसै गरी सुपरभाइजर पनि सिभिल र मेकानिकल भन्ने छ, प्रदेश प्रदेश वाइज छ सुपरभाइजर यो इलेक्ट्रिकल। त्यसै गरी अर्को छ यो लेखापाल। लेखापालको विषयमा जानकारी गराउनुभन्दा अगाडि म तपाईँलाई सुरुमा यो धेरैजसोले भर्न मिल्ने यो योग्यता पनि सजिलो, शैक्षिक योग्यता पनि सजिलो भएको पद यो सहायक स्तरमा पदको नाम छ meter reading supervisor. Meter reading supervisor यो तह 5 हो। सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन। यो मिटर रिडिङ सुपरभाइजरको लागि जम्मा जम्मी 5वटा प्रदेश अन्तर्गतका कार्यालयहरूमा काम गर्नको लागि यो खुलाइएको छ। जस्तै कोशी प्रदेश अन्तर्गत तपाईँहरूको अब नाम निस्क्यो भने कोशी प्रदेश अन्तर्गतका कार्यालयमा काम गर्नु पर्यो, मधेसबाट नाम निस्क्यो भने मधेस प्रदेश अन्तर्गतका कार्यालयहरूमा काम गर्नु पर्यो। कोशीको लागि जम्मा जम्मी होल टोटलमा 12 जना भनेर भनिएको छ, त्यसमा पनि खुल्लामा 6 जना र अरू समावेशी सहित होल टोटलमा 12 जना छ। मधेस प्रदेशबाट खुल्लामा 4 जना र अरू समावेशी सहित होल टोटलमा 8 जना छ। गण्डकीबाट खुल्लामा 2 जना र अरू त के भन्नु, एउटा आदिवासी जनजातिमा 1 जना छ। जस खुल्ला र समावेशी सहित होल टोटलमा गण्डकी प्रदेशमा 3 जना। लुम्बिनीमा होल टोटलमा चाहिँ 15 छ, तर त्यो 15 भित्र पनि खुल्लामा 9, अरू समावेशी सहित 15 जना हो। सुदूरपश्चिममा खुल्लामा 2 जना छ, आदिवासी जनजाति 1 जना गरेर 3 जना छ होल टोटलमा। यसरी चाहिँ यो मिटर रिडिङ सुपरभाइजर यो तरिकाले मागिएको छ। यसको योग्यता सजिलो छ। तपाईँहरू जुनसुकै विषयमा 10+2 भनेको कक्षा 12 पास हुनुहुन्छ, कक्षा 12 उत्तीर्ण हुनुहुन्छ तपाईँहरू भने तपाईँहरूले यो मिटर रिडिङ सुपरभाइजर तह 5मा फारम भर्न पाउनुहुनेछ। यो मिटर रिडिङ सुपरभाइजर भयो। अर्को पद रहेको छ लेखापाल, यानि एकाउन्टेन्ट, इङ्ग्लिसमा लेखापाल। लेखापालको लागि पनि यो तह 5 हो, प्रशासनतर्फ लेखाको। यसको लागि पनि अब कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम गरेर जम्मा जम्मी 6वटा प्रदेश अन्तर्गतका कार्यालयहरूमा यो भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिँ योग्यता भन्छु सुरुमा म, होइन मिटर रिडिङ सुपरभाइजरको लागि चाहिँ जुनसुकै विषयमा +2 पासले फारम भर्न पाउनुहुन्थ्यो। लेखापाल एकाउन्टेन्ट भन्ने बित्तिकै अब तपाईँहरू चाहिँ +2 चाहिँ +2 नै पास गर्नु पर्यो यसको लेखापालको लागि पनि। तर यसमा चाहिँ फ्याकल्टी अथवा सब्जेक्ट छुट्याइएको छ, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा भनेर भनिएको छ। भनेको चाहिँ एकाउन्ट, त्यसरी कमर्समा चाहिँ तपाईँहरू +2 पास भएको हुनुहुन्छ भने तपाईँहरूले फारम भर्न पाउनुहुन्छ लेखापालमा। यसमा पनि राम्रो सङ्ख्यामा छ। अब कोशी प्रदेशमा खुल्ला र समावेशी सहित 8 जना, मधेस प्रदेशमा खुल्ला र समावेशी सहित 15 जना, गण्डकीमा खुल्ला र समावेशी सहित 8 जना, लुम्बिनीमा खुल्ला र समावेशी सहित 9 जना, कर्णालीमा खुल्ला र समावेशी सहित 3 जना, सुदूरपश्चिममा खुल्ला र समावेशी सहित 8 जनाको लागि चाहिँ यो भ्याकेन्सी खुलाइएको छ। यो भयो धेरै जसोले भर्न मिल्ने मिटर रिडिङ सुपरभाइजर, त्यसै गरी लेखापाल भए। अब यसबाहेक अरू जुन पदहरू छन्, अब तह 7 तर्फ, तह 7, तह 6 खुल्दैन, तह 6 चाहिँ बढुवाबाट मात्रै हो। तह 7मा पनि अब प्राविधिकतर्फ प्रशासनतर्फ छ। अब यो तह 7को प्रशासनमा चाहिँ जम्मा जम्मी यो लेखा अधिकृत भनेर खुला र समावेश सहित 12 जना छ, कानुन अधिकृत भनेर 1 जना छ, प्रशासकीय अधिकृत भनेर तह 7मा खुल्ला 4, महिला 2, आदिवासी जनजाति 1 छ। यसको लागि यो तह 7को लागि चाहिँ मास्टर्स डिग्री भनेको स्नातकोत्तर उत्तीर्ण तपाईँहरू हुनुहुन्छ भने मात्रै फारम भर्न पाइयो। अब यसबाहेक अरू जानकारीतर्फ लागौँ हामी। अरू जानकारी चाहिँ अब यसको परीक्षा मितिका कुराहरू भए, परीक्षा केन्द्रका कुराहरू नै हुन्। त्यो विषयमा के कस्तो छ त भन्ने विषयमा जानकारी गराउँछु। अब यो तपाईँहरूको परीक्षा किसिम पाठ्यक्रम अनुसार हुन्छ। परीक्षा दस्तुर तपाईँहरूको तह 5 को प्रत्येक समूहको लागि चाहिँ अब तपाईहरुले तह 5 को लागि यहाँ भनेअनुसार तपाईहरुको 5 को लागि 800 रुपियाँ खुल्लाको लागि खुल्ला लाग्छ। खुल्लातर्फ भर्नेले तह 5 मा 800 रुपियाँ लाग्यो। समावेशीमा नै भर्नुहुन्छ भने 300 रुपियाँ थप दस्तुर लाग्यो। त्यसै गरी अरू पदहरूको पनि आफ्नो परीक्षा दस्तुर तोकिएको छ। मैले तह 5 को मात्रै भरेँ, धेरै जसले अब भर्न मिल्ने भएको कारणले तह 5 को भने। अब त्यसपछि उमेरको कुरा छ। उमेरको कुरा चाहिँ अब दरखास्त दिने अन्तिम मिति भनेर यहाँ अन्डरलाइन गरेर तोकिएको छ, माघ 8 गतेसम्म भनेर भनिएको छ। माघ 8 गतेसम्म चाहिँ तपाईँहरू सहायक स्तर भनेको तह 5 को हकमा 18 वर्ष पुरा भई 35 ननागेको पुरुषको हकमा, महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 ननागुन्जेल तपाईँहरूले फारम भर्न पाउनुहुन्छ भनेर भनिएको छ। त्यसै गरी अब यहाँनिर यसबाहेक अरू कुराहरू तपाईँहरूलाई मैले जानकारी गराउनु पर्दाखेरि चाहिँ अब यो एउटै अवधिमा 2 वा सोभन्दा बढी निकायमा काम गरेको भएमा भनिन्छ। यो चाहिँ अनुभवका कुराहरू चाहिँ अब तह 8 देखि माथिका कुराहरू गरिएको छ। त्यसै गरी अब यहाँनिर अरू कुराहरू मैले तपाईँलाई गराउनु पर्दाखेरि दरखास्त दिने अन्तिम मिति चाहिँ सिङ्गल दस्तुरमा माघ 8 गतेसम्म, यो ऐन पनि मैले जानकारी गराइसकेको थिएँ, माघ 8 गतेसम्म सिङ्गल दस्तुरमा। त्यसै गरी दोब्बर दस्तुरमा डबल दस्तुर तिरेर चाहिँ माघ 9 गतेदेखि 15 गतेसम्म चाहिँ दोब्बर दस्तुर तिरेर पनि तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। अब काम गर्नुपर्ने स्थान चाहिँ नेपाल राज्यभर भनेर भनिएको छ। त्यसै गरी अब यहाँनिर भनेअनुसार प्रदेश स्तरको विज्ञापनबाट छनौट भई नियुक्ति हुने कर्मचारीलाई 7 वर्षसम्म सो क्षेत्रभित्रका कार्यालय बाहेक अन्यत्र सरुवा गर्ने छैन भनेको अहिले मैले भनेको थिएँ। जुन प्रदेश अन्तर्गत तपाईँहरूको नियुक्ति भयो त्यो प्रदेश अन्तर्गत चाहिँ कम्तीमा पनि 7 वर्ष काम गर्नु पर्यो भनेर भनिएको छ। यो चाहिँ फेरि पुरुषको हकमा। त्यसै गरी यहाँनिर अर्को त्यही लाइनमा के भनिएको छ भने महिला तथा अपाङ्गता भएका कर्मचारीको हकमा चाहिँ 5 वर्ष पुरा भएपछि अन्य प्रदेश अन्तर्गतका कार्यालयमा सरुवा पनि गर्न सकिनेछ भनेर भनिएको छ। 15 नम्बर बुँदा अलि महत्त्वपूर्ण छ। लिखित परीक्षा लोकसेवाबाट तोके बमोजिम सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ र एउटा पदको सबै प्रदेशको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुन सक्नेछ भनेको तपाईँहरूले अब एउटा पदमा चाहिँ विभिन्न भन्न त त्यहाँ प्रदेश वाइज खोलिएको छ, तर कुन प्रदेश वाइज भर्ने हो त्यही अनुसार भर्नु होला, किनभने देशभरि नै एकैचोटि एउटा पदको चाहिँ एकै दिन एक्जाम हुन सक्छ भनेर भनिएको छ। त्यसरी एक्जाम पनि प्रादेशिक क्षेत्रमा हुनेछ। जुन प्रदेश अन्तर्गत फारम भर्नुभयो त्यो प्रदेशका चाहिँ प्रदेश राजधानीतिरै हुने सम्भावना छ भनेर चाहिँ यहाँ भनिएको छ। लिखित परीक्षा कहिले हुन्छ भन्ने विषयमा चाहिँ यो बुँदा नम्बर 16 ले भनेको छ। यो चाहिँ लोकसेवा आयोगसँग समन्वय गरी पछि प्रकाशित गरिनेछ भनेको अहिले चाहिँ तपाईँहरूको फिक्स भनिएको छैन, यति यति गते एक्जाम हुन्छ भनेर यसमा फिक्स गरिएको छैन। अब यहाँ अनलाइन फारम भर्दा केही समस्या परे यहाँ प्राविधिक सहयोगको लागि भनेर यहाँ मोबाइल नम्बर राखेको छ, अफिसको नम्बर पनि छ, यसमा पनि तपाईँहरूले फोन गर्नुहोला। ल यति नै छ सूचनामा, यति नै छ, अरू धेरै कुराहरू छैन। अब म तपाईँलाई यसपछिका अरू भिडियोहरूमा यससँग सम्बन्धित अन्य जानकारीहरू पनि ल्याउने नै छु। तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, नयाँ हुनुहुन्छ, छुटिरहनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र हाम्रो युट्युब च्यानलको फेसबुक पेज GKIQ Lok Sewa plus नाम गरेको यो युट्युब च्यानलमा युट्युब च्यानलकै नाम गरेको फेसबुक पेज पनि छ। त्यो पेजको लिङ्क पनि म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि तपाईँहरूले त्यो पेजलाई पनि लाइक गर्नुहोला, फलो गर्नुहोला। त्यो पेज मार्फत पनि विभिन्न जानकारीहरू तपाईँहरूले पाउन सक्नुहुनेछ भन्दै यसभन्दा अगाडि नै अन्य विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन् युट्युब च्यानलमा, ती भिडियोहरू पनि युट्युबमा गएर हेर्नुहोला। हस् त धन्यवाद, नमस्कार।